मेहंदी है रचने वाली हाथों में गहरी।
Hello everyone, it's me Grishma. Welcome back to my mini vlog. Welcome छ सबैजनालाई मेरो मेहेन्दी भ्लग। आज चाहिँ हाम्रो घरमा यति लङ टाइमपछि यो प्रोग्राम भइरहेछ। हामी यति धेरै एक्साइटेड छौँ सबैजना। हाम्रो भोलिको ब्राइड हो यो चाहिँ। अनि डेकोरेसन हुँदैछ, टेन्ट लाग्दैछ, अनि सबैजनाले तरकारी बनाइराख्नु भएको छ हाम्रो हजुरआमाहरू। अनि मोनिका र दिदीले चाहिँ दुबोको माला बनाइरहेको छन्। मैले चाहिँ थ्रेडिङ गरिदिँदा गरिदिँदा मेरो हातै दुखिसक्यो भन्न चाहिँ हाम्रो मम्मीलाई हाई गर्नु भनेको चक्कु देखाइराख्नु भएको छ। अनि त्यसपछि साँझ भइसकेको थियो, नानीलाई मैले अलिअलि रेडी बनाएँ मेहेन्दीको लागि। बत्ती नै जोडेको थिएन नि त, अनि कस्तो अँध्यारो अँध्यारो थियो, अनि बत्ती जोड्दै हुनुहुन्थ्यो। अनि एकदम जाडो पनि थियो, अनि प्लस नानीलाई अलिकति हल्का ज्वरो पनि आएको थियो, त्यसैले यस्तो कपडा लगाइदिएको थियौँ। उनीहरूको चाहिँ अझै कन्टिन्यू भइरहेछ माला बनाउन। यतातिर चाहिँ खानपिन कार्यक्रम सुरु भइरह।
तेरी कुड़माई के दिन आ गए, नी तेरी कुड़माई के दिन आ गए।
अनि मेहेन्दीको प्रोग्राम चाहिँ स्टार्ट भइसक्यो। अनि बुवाले हजुरबुवाले जिस्काउँदै हुनुहुन्छ नानीले तेरो बेहुला खै भनेर, नानी चाहिँ रिसाइरहेको छ अलिअलि। अनि त्यसपछि हामी दुईजनाले चाहिँ मेहेन्दी लाउन स्टार्ट गरिसक्यौँ, मोनिका र मैले। अनि यतातिर माइली आन्टी, साइली आन्टी अनि मम्मी, कान्छी आन्टीले गाग्री सजाउँदै हुनुहुन्छ। अनि यतातिर फेरि सबैजना कोही कुरा गर्दै हुनुहुन्छ। हाम्रो बुवा पनि आइसक्नु भएको छ। अनि हामीले मेहेन्दी लगाइदिएको हेरिराख्नु भएको छ, कोहीले कुरा गरिराख्नु भएको छ। एकदम रमाइलो भएको थियो। अनि मेहेन्दी पनि सिम्पल लगाइदियौँ हामीले। अनि त्यसपछि ऊ स्कुल जाने मान्छे हो नि त, त्यही पनि अनि रहर मान्छन् बच्चा बच्चीले भनेर यतिको लगाइदियौँ। अनि त्यसपछि मेहेन्दी पनि राम्रो भएको थियो, ठिकै भएको थियो, उसलाई चाहिँ एकदम धेरै मन परेको थियो। अनि हामी दुइटाले त लगाइदियौँ। अनि अगाडि मोनिका र मैले लगाइदियौँ। त्यसपछि धेरै हुनुहुन्थ्यो नि त मेहेन्दी लगाइदिनलाई। अनि मोनिकालाई म पछाडितिर लगाइदिन्छु, तिमी लगाइदिँदै गर नि त अरू सबैलाई भनेर भने मैले। अनि आमा चाहिँ केही सिकाइराख्नु भएको छ यतातिर। अनि गाग्री चाहिँ एकदम राम्रो भएको थियो। हाम्रो आन्टीहरूको कलाकारिता हेर्नुहोस्। अनि हाम्रो बुवाले चाहिँ यहाँनिर तोरण बनाइराख्नु भएको छ। अनि फाइनली अगाडिको मेहेन्दी लगाएर चाहिँ भ्याइयो, यतिको भएको थियो। अनि उसलाई चाहिँ औषधि खाइ खाइ यतिकै बसाएको है। अनि पछाडि चाहिँ यत्तिकै सिम्पल लगाइदिएँ मैले। अनि मोनिकाले चाहिँ अरू सबैजनालाई लगाइदिइरहेको थिइन्। कति धेरै हुनुहुन्थ्यो नि त। सुमित्रा आन्टीले त लाइट बालेर देखाइराख्नु भएको छ मलाई। अनि मेहेन्दी चाहिँ यस्तो भएको थियो, एकदम राम्रो भएको थियो, एकदम रमाइलो भएको थियो गाइज। अनि मेहेन्दी लगाइसक्यो। अनि दिदीले र मैले, ए दिदी चाहिँ यस्तो लाइट देखाउँदै हिँड्दै गरेको, अनि सबजनाको हातमा यस्तो मेहेन्दीको भिडियो बनाऊँ न त भनेर भन्ने। अनि यत्तिको भिडियो बनाइसकेपछि अनि नानीको यत्तिको सबले अलिअलि भिडियो बनाए, मेहेन्दीको बनाउनु पऱ्यो नि त। अनि बुवा मम्मीले पनि बनाइदिएँ मैले भिडियो। अनि त्यसपछि माइला अङ्कल माइली आन्टीको पालो आयो। अनि हाम्रो साइली आन्टीको पालो आयो। अङ्कल चाहिँ विदेश हुनुहुन्छ। अनि त्यसपछि नानीको बाबा मम्मीको पालो आयो। फाइनली बाबुको, हाम्रो बाबु चाहिँ यस्तो गर्छ है, बेहुलीको भाइ चाहिँ। अनि चकचकै छ। अनि साइली आन्टीको पनि हल्का क्लिप ल्याइदिएँ मैले यसरी। अनि त्यसपछि नानीको माइजू अनि नानीको आन्टी। अनि यहाँको टोली चाहिँ दाङको हुनुहुन्छ हाम्रो हजुरआमाहरू। अनि त्यसपछि आजको भिडियो चाहिँ यति नै। अनि त्यसपछि अरू भिडियो चाहिँ हामी अर्को भ्लगमा देखाउनेछौँ। यो चाहिँ सबै मेहेन्दीको भ्लग हो। Bye bye guys, thank you so much for watching. Bye.